अब नेपालमा के हुन्छ? जस्तो नेपालको इतिहासलाई यसो हेऱ्यो भने 10-10 वर्षमा राजनीतिक कम्पन, 20-20 वर्षमा उलट पुलट भएको देखिन्छ। त्यो 72 पछि 82मा आइपुग्दा भयो, जेनजीले आन्दोलन गरे, सत्तामा रहेका केपी ओली भागका भागको परिस्थिति बन्यो, त्यस पछाडिका ध्रुवीकरणहरू राजनीतिक दलभित्र तपाईँले देखि नै रहनु भएको छ। यो नेपालको जेनजी आन्दोलन, यसमाथि लागेको आरोप, त्यस पछाडि नेपालमा निर्माण भइरहेका विभिन्न प्रक्सीहरू, यी सबैलाई हेर्दा तपाईँको निष्कर्ष सहितको विश्लेषण के छ?
यो समय पहिलाको समय होइन, यो समय परिवर्तन हुँदै गएको छ है। हामीहरूको मेजर चेन्ज भनेको चाहिँ कहिले हो भने 46-47 सालको आन्दोलन जुन थियो त्यो चाहिँ मेजर चेन्ज हो। त्यो मेजर चेन्ज पछि बिस्तारै अर्को चेन्ज हुँदै गएको हो। अब आउने चेन्ज भनेको अर्को मेजर चेन्जमा आइपुगेको छ हामी। त्यति बेला यो 46-47 को आन्दोलन भनेको यो बाइपोलारबाट युनिपोलारमा आएको बेलाको चेन्ज हो। अब युनिपोलारबाट हामी मल्टिपोलारमा जान लागेको अर्को चेन्जको अवस्था हुन्छ। अब यसलाई नै हेर्ने हो भने कस्तो देखिन्छ भने अब जुन चाहिँ चेन्ज आउनेवाला छ नि त्यो चेन्जमा त के हुन्छ नि, मैले इम्प्लोजन भन्थेँ नि, अहिले भएको यो जुन चाहिँ शक्ति छ त्यो त श्रिङ्क हुने भयो नि त, त्यो त सानो भएर श्रिङ्क भएर जानुपर्ने हुन्छ। त्यो श्रिङ्क भएर जाँदा ऊ एक्लै तल जाँदैन, ऊ श्रिङ्क हुँदाखेरि यता वेस्ट एसिया एक्सप्लोड हुन्छ, किनभने वेस्ट एसियामा उसले गर्दा अहिले एउटा जुन चाहिँ पावर डाइनामिक्स बनिरहेछ त्यो कोल्याप्स हुने साथ त अहिले जसरी त्यहाँ छिमेकीसँग व्यवहार भइरहेको छ त्यसले गर्दा त त्यहाँ ठुलो एक्सप्लोजन आउनेवाला नै छ।
भनेको तपाईँले अहिले जुन शक्ति छ त्यो डाउन हुने भन्नुभयो नि, त्यो भनेको काङ्ग्रेस, एमाले, माओवादी
होइन, यो काङ्ग्रेस माओवादी यो एमालेहरू भने एउटा यो ग्रान्ड चेस बोर्डमा सानो एउटा डट मात्रै हो। यो मैले जुन चेन्जको कुरा गरिरहेको छु नि,
ठ्याक्कै त्यही विषयमै जाउँ त। त्यसो भए त्यो भनेको के हो? जस्तो जेनजी आन्दोलन के हो, के थियो र अब हुने के हो?
जेनजी आन्दोलन हेर्नुहोस् है, यो जुन व्यवस्था छ नि, यो व्यवस्था केमा टिकेको हुन्छ भने एउटा होपमा टिकेको हुन्छ,
आशामा।
त्यो आशा भनेको एउटा हतियार पनि हो। It can be used as an weapon. हामीहरू यो टाइमसँग इभल्भ हुँदै आउँदा के भयो भने जनतामाथि निराशा बढ्यो, होपलेस हुँदै गयो नि त। भनेपछि यो होपलेस भएको जनतालाई होपफुल बनाउने कसरी हो? अहिले जनताले जे देखिरहेछन् होप देखिरहेछन्। यो एउटा हामीहरू एउटा यो जीवन चक्रमा घुम्छौँ कि कुनै समयमा म रेडिकलाइज थिएँ, समय परिस्थितिले मलाई रियलाइजेसनमा लिएर गयो। म रियलाइजेसनमा पुग्दा नयाँ पिँढी जुन आएको छ उनीहरू रेडिकलाइज भइरहेका छन्। यो यसरी नै यो होप र यो होपलेस हुनेहरूको होपफुल हुनेको चक्कर चलिरहन्छ।
चक्र चलिरहन्छ।
यो अहिले
त्यसो भए नेपालमा भएको यो जेनजी आन्दोलनलाई कतिपयले प्रायोजित भनिराखेका छन्, अझ सिधा भन्दा त यो इन्डो पेसिफिक अन्तर्गत अमेरिकी रणनीतिमा भएको हो भनेर भन्छन्, त्यस्तै हो?
अब जसले विश्वास गर्दैनन् नि उनीहरूलाई विश्वास गराउन गाह्रो हुन्छ। यसरी नै भनिराख्नु भन्दा पनि हुन्छ नि, अब आगामी दिनले उहाँहरूलाई झन् छर्लङ्ग पारिदिन्छ, त्यति बेला उहाँहरूलाई याद हुन्छ होला।
तपाईँको निष्कर्ष के हो? यो स्वतःस्फूर्त हो वा प्रायोजित हो?
सबै चिज चाहिँ प्रायोजित होइन, होइन। एउटा स्टोर गरेर राखिरहेको एउटा ऊर्जा थियो। त्यो ऊर्जा भने जस्तै भनौँ न, केही वर्ष अगाडि हजुरलाई याद छ होला, बेरुतमा एउटा सीपोर्टमा टन्न अमोनियम नाइट्रेट भण्डारण गरेर राखिरहेको थियो। त्यसलाई पड्काउँदा धेरै ठुलो क्षति भयो। त्यो एउटा एनर्जी त हो नि त। हामीहरू कहाँ यो पनि एउटा यो फ्रस्ट्रेसन, यो जति पनि विकृतिले हुन्छ नि, एउटा फ्रस्ट्रेसनको एउटा एनर्जी जम्मा भएर बसिरहेको थियो। त्यो एनर्जीलाई लाइट गरिदिने मात्रै एउटाले काम गरिदिएको हो। त्यो एक्सप्लोड भयो।
त्यो फ्रस्ट्रेसन त जायज थियो, तर त्यसलाई चाहिँ कसले युज गर्यो भन्ने कुरा, कुन अवस्थामा युज गर्यो र त्यो युज के को लागि भयो भन्ने कुरा अब आगामी दिनले देखाउँछ।
हो, अब त्यसैको स्वरूप बनेर आएको चाहिँ के देखिन्छ त भने अहिले नयाँ राजनीतिक दलहरूको रूपमा एउटा कित्ता बनेर आएको छ। बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ सहितको रासपा नेतृत्व बनेको छ भने त्यसलाई भनिँदैछ अमेरिकाले सञ्चालन गर्न खोजेको छ, गरेको छ पनि भनिन्छ। र अर्को कुरा काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी सहितको, त्यसमा मधेस केन्द्रित राजनीति गरेका दलहरू सहितको अर्को गठबन्धन बनाउन खोजिएको छ, त्यो भारतले सञ्चालन गर्न खोजेको छ। अहिले नेपाल अमेरिकी र भारतीय गठबन्धनको प्रतिस्पर्धा वा टकरावमा छ भनेर भनिन्छ र त्यो साइलेन्ट डिप्लोमेसीबाट हेरेर चीनले बसिरहेको छ भनेर कतिले अड्कल गर्छन्। यस्तै हो कि अवस्था अर्कै हो?
अहिलेको भारत नहुन पनि सक्छ। हेर्नुहोस्, यदि इन्डियामा रेजिम चेन्ज भयो भने अहिले जुन व्यवहार गरिरहेछ त्यो चिज फेरिन पनि सक्छ। भारतमा पनि त दुई ध्रुव छ नि त, त्यो भएर भारतलाई भारतै भनेर हेर्न मिल्ने अवस्था छैन अहिले। अब चाइनाको कन्टेक्स्टमा हेर्दा जसरी इन्डो पेसिफिक र चाइनालाई यो सराउन्ड गर्ने स्ट्राटेजी ल्याएको छ उसले त हामी लगायत अहिले उसको त आँखा त यो रिजन चारैतिर छ। म्यानमारमा भइरहेको त्यही हो, नर्थ इस्ट इन्डिया लगभग त्यही हो, होइन, यो क्याम्बोडिया थाइल्यान्ड पनि लगभग त्यही हो। सबै कुनै न कुनै लिङ्क उनीहरूसँग छ। किनभने हुनको कारण पनि त छ नि त, किनभने त्यही शक्ति हो जसले अहिले भएको शक्तिलाई कम्पिट गरेर बसिरहेको छ। हामी पऱ्यौँ छिमेकी उहाँको।
त्यसो भए अब नेपालमा के हुन्छ त? जस्तो यो व्यवस्था रहन्छ कि रहन्न, यिनै राजनीतिक दलहरूले अब एक्जिस्ट गर्न सक्छन् कि सक्दैनन्, अर्को कुरा नेपालमा चुनाव हुन्छ कि हुन्न, के हो त अब भविष्यको नेपाल?
टाइम भने रेलिभेन्ट हुन्छ। हेर्नुहोस् है, हाम्रो यो डोमेस्टिक यो जुन चाहिँ टाइमलाइन गइरहेछ नि, त्यही एउटा मात्रै टाइमलाइन यो संसारमा एक्जिस्ट गर्दैन नि त। यो सँगसँगै अर्को पनि टाइमलाइन चलिरहेछ। हामी यहाँ भुलेर बसिरहेको छौँ, भोलि आउने जुन चाहिँ क्राइसिस छ न यो अहिलेको नयाँ होपफुल भएको हाम्रो अहिले हजुरले अघि भन्नुभयो नि दुईवटा कित्ता भने एउटा होपफुलको कित्ता हो, एउटा होपलेसको कित्ता हो, होइन। अहिले नेपाली जनताहरू कति होपफुल भएको छ हेर्नुहोस् त, मैले होप भनेर भन्छु नि होइन। तर यो जुन आउने अवस्था छ नि, यो यति डरलाग्दो छ कि यो मलाई जहाँसम्म लाग्छ न पुरानो नेतृत्वले यसको बारेमा चासो दिएर हेरेको छ, नयाँलाई त यो कुरा एक्जिस्टै गर्दैन।
भनेको त्यो होपलेसको कित्ता र होपफुलको कित्ताले पनि नेपाललाई निकासको बाटोमा लैजाने
होइन। यो जुन क्राइसिस आउनेवाला छ नि, हामीले गर्ने भने के भने यो क्राइसिस के हो त्यसलाई आकलन गरेर त्यसमा त्यसलाई फेस गर्न सक्नुपर्ने हुन्छ नि त।
तपाईँले बुझेको, देखेको र लागेको क्राइसिस आउँदै गरेको के हो?
अब यो जेनेरेसनल चेन्ज भनेर भन्यो नि होइन हजुर, यो जेनेरेसनल चेन्ज भनेको यो अब कि सिजरियन सेक्सन भन्छ कि नेचुरल बर्थ हुन्छ नि। यो सिजरियन सेक्सनबाट आउनेवाला छैन, सी सेक्सनबाट, यो नेचुरल बर्थ हुनेवाला छ। त्यो लेबर पेन जुन हुन्छ नि त्योबाट हामी नेपाल मात्रै नभनौँ, संसारको धेरैवटा राष्ट्र यसले इफेक्ट पर्नेवाला छ। किनभने जब यो युनिपोलारको शक्ति कोल्याप्स हुन्छ नि, त्यसले डलर पनि लिएर जान्छ सँगसँगै, हाम्रो ट्रेड सिस्टममा ठुलो धक्का पर्छ। अब जस्तै भनौँ यो इरानमा वार भयो अरे, त्यसले मिडल इस्ट खान सक्छ त्यो वारले। हाम्रो कतिजना नागरिक छन् त्यहाँ?
हाम्रो त अहिले रोजीरोटीको गन्तव्य नै त्यही बनेको छ
होइन। अब त्यो वारको बेलामा कोभिड जस्तो होइन है हजुर, यो फेरि कोभिडको बेलामा एयरलाइन्सहरू जेनतेन गरेर चलेका थिए। अब यो जब यो वार एक्सप्यान्ड हुँदै जान्छ, यो त्यति बेला यो न डुङ्गा चल्छ न हवाईजहाज चल्छ। हामीहरूको सप्लाई चेन के गर्ने, हामीहरूको नागरिकहरू फर्किन्छन् भन्ने एकातिर भयो, फर्काउने कसरी ल हजुर विचार गर्नुहोस् न। सपोज मानौँ 10 लाख छन् रे, कतिवटा फ्लाइट गर्नु पर्यो? अक्टोबर 7 मा आक्रमण हुँदा त्यति त हामीहरूले बाहिर निकाल्न सकेका थिएनौँ भने त्यत्रो नागरिकहरूलाई हामीले वेस्ट एसियाबाट कसरी इभ्याकुएट गर्ने? त्यो दिन त आउनेवाला छ नि त।
भनेको खतरातर्फ मुलुक उन्मुख छ,
संसार उन्मुख छ।
संसार उन्मुख छ। त्यसको निम्ति चाहिँ कोही र कतैको नेता र नेतृत्व पनि संवेदनशील देखिन्न।
देखिन्न।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, आभार व्यक्त गर्छु।